ब्रोकाउलीलाई मल हाल्ने काम, तर म चाहिँ अघि बारी आइसकेको। तर छ नि यिनीहरू कस्तो राम्रो छ यहाँको रायो चाहिँ छेउ कस्तो ढिलो छिपिँदो रहेछ मुसाले कि चराले। मैले चाहिँ यो चोटि यसरी पनि यो रायो कति खानु हौ साथीहरू, आमामा। Hello everyone, welcome to my YouTube channel. साथीहरू हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मेरो चाहिँ अहिले काम यहाँ हेर्नुहोस्, मल हाल्दैछु क्रेटमा राखेर। अहिले चाहिँ ब्रोकाउलीलाई मल हाल्दैछु। कस्तो अल्छी लागेर, घाम पनि त्यस्तो धेरै त लागेको छैन र पनि मलाई कस्तो अल्छी लागिरहेछ। पानी पर्दैन नि, पानी परे त कति राम्रो हुन्थ्यो। अहिले चाहिँ म यहाँ मल हाल्दै थिएँ, कस्तो तिर्खा लागे जस्तो भयो, गएर एक दुईवटा केराउ खाइदिन्छु। अनि आजको काम चाहिँ मेरो ब्रोकाउलीलाई मल हाल्ने काम, तर म चाहिँ अघि बारी आइसकेको, तर मैले भिडियो चाहिँ ढिलढिलै बनाएँ। त्यस्तै हो, कहिले जाँगर चल्छ कहिले चल्दैन। जाँगर चलेको बेला म बिहानदेखि नै भ्लग बनाउँछु, जाँगर चलेन भने त मेरो मनले के भन्छ भन्छ। अनि अहिले चाहिँ त्यस्तो घामै लागेको छैन, धुम्म भइरहेछ, पानी परेको छैन। अनि एक्लै बोरिङ, कुखुरा बास कराउँदैछ। पानी नपाएर कतिचोटि हिँड्ने होला। अब चाहिँ हेर्नु न, आलु यस्तो सुक्खा भइसक्यो है। अस्ति अलि मजाले भिजाउनु पर्थ्यो रहेछ। चारो दिएर मगाइनस् हँ? तिमीहरूलाई त यो चाहिँ किन कराएको, यसको साथी एउटा हामीले खाइदिएको। अन्डा पारिस् कि खोल्ने ठाउँ पनि के अन्डा पारेछ नि, यिनीहरू भोकाए जस्तो छ। मै नि पख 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 पख, मै राखी राखी गर्छु हस्। अर्कोको चाहिँ बोसो लागेर कटाएको थिएन। अब के खान्छ त चारो, एकछिन डुल ल। कस्तो अल्छी लाग्यो, यहीँ चर एकछिन। केराउ टिप्छु। यो मेरो कालो के भन्छ अरे रायोको बेर्ना राखेको पानी, जे चिजलाई पनि पानी त हो, पानी नभएपछि हेर्नु नि रायो पनि टिप्ने बेला भइहालेछ। अब कस्तो राम्रो छ यहाँको रायो चाहिँ, छेउछेउमा लगाइदिएको। अनि यता हेर्नु रायो यस्तो राम्रो भएको छ। अब छिप्पेको छिपेको केराउ खाइदिन्छु म हेरेर, यस्तो तिर्खा लागे जस्तो भयो क्या। केराउै त छैन, के खानु क्या खानु मै। कस्तो ढिलो छिपिँदो रहेछ मुसाले कि चराले, हेर्नु न यहाँ ठुङ्नु थालेछ। एक दुईवटा केराउ लगेर खाएर आजको मेरो काम डङडङ मल हाल्नु छ। यस्तै म यो केराउ कस्तो मजाले फल्ने रहेछ, तर धेरै उम्रेन के, यो उम्रेको भएन यो केराउ। यो केराउले भाउ यति पाउँथ्यो नि, राम्रो फलिदिएको भए 60 70 त्यस्तो होला। योचोटि केराउ फेरि कम्ती रोपेको छ, पहिले चाहिँ सयले ड्याङ ड्याङ पाथ्यो। अब त खेती गर्नु पनि भाउ पाए ठिक, नत्र त घाटा छ हौ। त्यसका बाजे जिन्दगी नै यस्तोलाई आफ्नो रहरहरू मारेर यहाँ काम गर्नुपर्छ, भाउ भने चाहिँ शून्य छ शून्य। अनि के गर्नु, पानी पनि कसले ल्याइदिन्छ, अल्छी लाग्यो। जा अब टोपीले त हेप्छ अनि के धेरै। यतिखेर काँक्रा भए कति खाइन्थ्यो होला। पानी पर्नु नि, पानी चाहिँ पर्छ होला एक दिन, तर कठारको पानी पर्ने हो, कम्ती गुलियो छैन हौ। आमामा कलिलोमा क्या यिनीहरूलाई मल हाल्नलाई रेडी साथीहरू। अब यस्तै हो काम हैन। अनि अब टक्क पारेर पहिले मल हालौँ। मैले चाहिँ यो चोटि यसरी माथि माथि यसरी मल हालिदिएको छु। पहिले चाहिँ यो खाल्टो खनेर चाहिँ वस्तुको मल हालिन्थ्यो भने अहिले चाहिँ मैले यसरी लगाइदिएको, छिटो पनि हुने रहेछ। यता चाहिँ अघि लगाइसकेको। अब पानी पाए चाहिँ एक चट मजाले भिजाइदिनु पाए लेटस पनि राम्रो भएर आउँथ्यो है। अनि यसरी मल लगाइदिँदैछु। अनि फेरि अब युरिया चाहिँ मैले लाइनँ अहिलेको, अब पछि भयो भने माथि माथिबाट हालिदिनु पर्यो। अब युरिया ल्याउनु पनि तल ठिमी अथवा गाम्चा जानुपर्छ, अल्छी लाग्यो होइन। अहिले चाहिँ युरिया बिनै हालिदिँदैछु मल। म चाहिँ वस्तुको गाईको मात्रै मल लगाइदिएँ, अनि कुखुराको पनि लाइनँ। अब पछि युरिया माथिबाट हालिदिनु पर्यो। अहिले चाहिँ यसरी गोरिँदैछ, अझै यत्रो छ कतिखेर। अनि पछिलाई पनि चाहियो, काउलीलाई त हामी त थोरै थोरै हाल्ने हो, के गर्नु अब। गाई पाल्नु सकिँदैन, गाई पाले चाहिँ मलको दुःख हुँदैन थियो। ल मैले चाहिँ अनि अब आमामा हो लाग्यो हौ मलाई त आज यति एक टनेल मल हाल्नको लागि कति लाग्यो भने टाइम टन्नै पो टाइम लाग्यो त। अब चाहिँ मैले खन्ने सामानहरू यहाँ राखिसकेँ। यहाँ हेर्नु न, यो चाहिँ भोलिको काम है, फेरि यसरी गोड्नुपर्ने छ। यो चाहिँ भोलिको काम, यिनीहरू चाहिँ आजको काम। यहाँ हेर्नुहोस्, अब यति गरेपछि चाहिँ एकदम अब चाहिँ पर रात पनि परिसक्यो है। अब चाहिँ पर जानै पर्ने हुन्छ। म रायोलाई पानी हाल्नुपर्ने छ साथीहरू। रायो पनि मरिसक्यो, एउटा मात्रै काम भए पो। यहाँ हेर्नु न, यो बन्दामा म किराको औषधि हाल्नुपर्ने, यस्तो धेरै खान्छ यो बन्दालाई। यो प्याजहरूलाई पनि पानी लाउनु छ, गोडमेल गर्नु छ।
अस्ति चाहिँ म यहाँ पानी हाल्दै थिएँ अनि ढिलो भइहाल्यो, अस्ति बेलुका हाल्दै थिएँ। अनि अब उता रायोला आज चाहिँ रायोला मात्रै हाल्न भ्याउँछु होला, रात परिसक्यो, नुन घाम डुबिसकिसक्यो। तरकारी पनि यो रायो कति खानु हौ साथीहरू, आमामा केराउ चाहिँ हेर्नु न कस्तो राम्रो। यहाँ पालुङ्गो मा ठेक्ने यो टोपी त झरे झरे गर्छ त भोलि बिहानलाई। यस्तो यस्तोमा पालुङ्गो छ कि, यो पालुङ्गो फुलिसक्यो। तरकारी पनि सप्लाई अहिले त हिउँदोमा साग खाँदा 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 होइन सप्लाई पुगे जस्तो छ क्या। यस्तो लानु पऱ्यो क्या। पालुङ्गो त कति छ, गाउँमा भए त खान्थ्यो होला आमाले, आमा बहिनी। यो पालुङ्गो यहाँ केराउै नभएको नि, अनि मैले पालुङ्गो अनि अलिअलि धनियाँ पनि लगाइदिएको। अब धनियाँ चाहिँ पानी लगाऊँ भन्नु भने अब केराउ बिग्रिने भयो। यति पनि केराउ आएकै छ है, नआएको भन्नु भएन। यतिलाई पनि दुईवटा तिनवटा भए पनि आएकै छ। यी अब धनियाँ बिग्रिने भयो, एउटा लाउँदा एउटा बिग्रिन्छ, यस्तै हो। साग फुलेर बहिनीहरू टिप खानै अल्छ्याउँछ यो साग। यो साग अहिले कति मिठो छ, सस्तो चाहिँ सस्तो होला होइन पालुङ्गो, तर बजारमा त योभन्दा राम्रो आउँछ नि त। हामीले खाने भनेको त यस्तै हो। यो पनि अब यसरी फल्दा त राम्रो हुन्छ, औषधि नहालेको कुराहरू। अहिले त फेरि रायोमा पनि के देखा पर्यो भन्छ, सागहरू पनि खानु पनि डर मर्दैछ हौ। अब यहाँ चाहिँ हामीले हेर्नु न पालुङ्गो कस्तो राम्रो छ है। यो चाहिँ पानी बढी भयो भने नि साथीहरू केराउ चाहिँ चुम्चिन्छ अरे कि, अनि पातलो पातलो छ तर राम्रो फलेको छ। अब होस् केही नलाउने, अब वैशाखतिर टमाटर रोप्ने बेला भइहाल्छ। त्यहाँ कस्तो राम्रो धनियाँ छ। अब जे यो टनेल यत्तिकै हुन्छ, अब आएको एक दुईवटा सागहरू टिपिदिने होइन। अनि यो आमामा बाफ्रे बाफ फुलेर हेर्नु त यत्रो घरमा पनि छ है। अब गइन्छ केटी। बकुला चाहिँ हेर्नु न यति राम्रो भएको छ है। यो चाहिँ धनियाँ हो, तर फलाइ छैन नि यो। फुल हेर्नु, किराको औषधि हालेरै नसकिने, यति भए पुग्छ। अनि यो धनियाँ त कस्तो राम्रो भएछ, टुप्पै चुडाइदिएँ मैले। वाउ, घरकोसँग के लाएर खाइदिनुपर्छ। चल्छ। अब जान्छु, रात पऱ्यो, मलाई फेरि डर पो लाग्छ अहिले त एक्लो दोक्लो बारीमा काम गर्नु पनि है। यो केराउ झन् कहिले हुने हो,